सम्पूर्णमा नमस्कार, म अर्जुन पौडेल। हिजो हामीले प्रधानमन्त्रीज्यूको निर्देशनमा मलेसियामा अलपत्र पारेका पीडितहरूको पक्षमा शान्तिपूर्ण वार्ता गइरहँदा सयौं गुण्डाहरूले घेरेर मेरो ज्यान लिने प्रयत्न पनि गरेका थिए। त्यहाँ प्रहरीहरूको सुरक्षाले गर्दा म बाहिर निक्लिन सफल भएँ। कतिपय साथीहरू घाइते पनि हुनुभयो। आज मेरो बासस्थान, मेरो घरसम्म गुण्डाहरू आइपुगेका छन्। अब म आफ्नो बासस्थानमा पनि सुरक्षित छुइनँ। गुण्डाहरू आएर अब यसलाई मार्नुपर्छ, काट्नुपर्छ, यसको ठाउँ यही हो भनेर मेरो बासस्थान, मेरो घर अगाडि पनि आउन भ्याइसकेका छन्। त्यसै कारणले गर्दा मलाई तलमाथि केही भइहाल्यो भने, यदि कि कुनै त्यस्तो दुःखद घटना घटिहाल्यो भने यहाँ सबैले सोही अनुसार जानकारी दिनुहोला। उहाँहरूको सङ्गठन केपी शर्मा ओलीज्यूको आफ्नै धर्मपुत्रहरूको हो, कसैले केही गर्न सक्दैन, सरकारले पनि केही गर्न सक्दैन। मैले धेरै वार्ता गरिसकेको छु। त्यही भएर मलाई तलमाथि केही भइहाल्यो, मलाई गायब पारे भने तपाईँहरूले सोही अनुसार बुझिदिनु होला। मेरो उद्देश्य भनेको देश बचाउने र देश बनाउने मात्र थियो, आज पनि हो। तर यहाँ मलाई तलमाथि के भयो भने तपाईँहरूले बुझिदिनु होला। हुने धेरै सम्भावना छ। मेरो घर अगाडि आइपुगे, घर पत्ता लगाइसके, पुरै आज काठमाडौँ अन्डरवर्ल्डको सिन्डिकेट मलाई मार्न लागि परेको छ। काठमाडौँभरि आज गुन्डा र डनहरू मेरो खोजीमा छन्। म सुरक्षित ठाउँमा गइरहेको छु, तर तलमाथि भयो भने तपाईँहरूले सोही अनुसार बुझिदिनु होला। नेपालको जय होस्।